अब चाहिँ हामी राप्ती नदीमा यसरी डुङ्गामा अगाडि बढ्यौँ। हाम्रो यात्रा
अब कसैले बाघ खोज्छ भने कसैले बाँदरको फोटो खिच्दैछ मान्छे।
डुङ्गामा। ल डुङ्गा
मर्ने गरी बाँदर फोटो खिचेको छ।
कहिले त बोल न के हो?
डुङ्गा हो नि त नि, हाँसा न है कहिले त।
जानुको
सलङ पार्ने सलङ, ल सलङ गर्नु त।
चिनी बोल्छ गाँठे
ल यस प्रकार
जति बेला पनि
बिचरा बहिनी एक्लै पर राप्तीमा। यस प्रकार राप्ती, यसरी हामी चाहिँ राप्तीमाथि अहिले डुङ्गामा सयर छौँ। एउटै डुङ्गामा हिँडेपछि डुङ्गामा पल पार्नु हुँदैन, सबै डुबिन्छ होइन। दुईटा डुङ्गामा खुट्टा राख्यो भने पनि डुबिन्छ भन्ने विभिन्न चाहिँ नि नेपाली
राप्तीमाथि निस्तीको
उक्ति। फेरि उँधो ए खर्पिने कर चिङ खादाको होला जाति नि एकै जाति एमडी जाति नै को।
गइँदैन गइँदैन, गए पनि मरिँदैन।
अँ
होला होला।
के को मरिन्छ,
के को मरिन्छ नमरिन्जेलसम्म त
पाएको त आइहाल्छ नि मलाई।
बाकटे पकान्छ।
बाकटे चाहिँ आउँदैन।
निकै गहिरै छ बाबु, यो गहिरो होला नि।
भ्यागुते भ्यागुते
गहिरो नभए कसरी बगाउँछ त यसरी? अनि
बर्खामा चाहिँ ठुलो हुन्छ होला।
बर्खाडी त भरेदेखि मर्दैन हामी। के चाहिँ
गोही
हामी यता जाने हो अब?
कोहीको खानीमै जाने हामी।
कता?
हामीले त खाँदैन नि।
खाँदैन खाँदैन।
डुङ्गा पल्टाउँछ भन्ने उखान पनि छ त हौ।
ल राप्ती नदी माथि हामी।
राप्ती नदी जय श्रीराम।
जय श्री राम, बादरजी की जय। ए हनुमानजी की।
रातो बाँदर
माफ पाऊँ है माफ पाऊँ, म त बाँदर जस्तो देख्छु, हनुमानजी पो हुनुहुँदो रहेछ। ल यस प्रकार राप्ती नदी माथि
अझै छ यो।
राप्ती नदी पार गरियो डुङ्गा मार्फत। ल ल यस्तो छ है गाइज राप्ती नदी। राप्ती।